नमस्कार, मेरो नाम प्रेम बरदेवा। म ताप्लेजुङ जिल्लाको सादेवा भन्ने ठाउँमा मेरो बसोबास थियो। त्यहाँदेखि म मेरो नाम प्रेम बरदेवा। म ताप्लेजुङ जिल्लाको सादेवा भन्ने ठाउँमा मेरो बसोबास थियो। त्यहाँदेखि म अहिले सरेडाङ्गीको, झापाको सरेडाङ्गी भन्ने ठाउँमा आएको छु, आएर बसेको छु। म गाडीमा एक्सिडेन्ट भएर मेरो कम्मरदेखि उँधो मेरो केही चल्दैन, केही थाहा पाउँदैन। अनि मेरो दिसा पिसाबमा पाइप जोडिरहेछ। दिसा पनि मेरो बुढीले हातले उम्लाले निकालिदिनुपर्छ। त्यस्तै छ मेरो। मलाई यो म यस्तो दुखी, मेरो छोरो छ, छोरी छ, मेरो छोराछोरी, मेरो जान परिवारलाई मैले कसरी खाना दिने भन्ने मेरो कहीँबाट केही छैन, अहिलेसम्म केही भएको छैन। म आएर त्यत्तिकै यहाँ सरेडाङ्गी, झापाको सरेडाङ्गीमा मेचीनगर 12मा बसेको छु। त्यसैले मलाई सम्पूर्ण बुबा आमा दाजुभाइ दिदी बहिनीहरूले मेरो नमस्कार। मलाई चिन्नुहुने जति पनि मलाई माया गरिदिनुहुन्छ भनेर मैले त्यो तपाईँहरू सबैजनामा मैले नमस्कार बिन्ती गरेर मलाई मेरो भिडियोलाई सेयर गरेर भाग्य न्यौपानेको सरको सामु पुर्याइदिनुहुन्छ भन्ने मैले धेरै आशा गरेर मैले यो बोलिरहेको छु। मलाई भाग्य न्यौपानेले मलाई यो अवस्थामा निकै सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु र विश्वासमा पनि म विश्वास पर्खिरहनेछु। मलाई यो मेरो भिडियो हेरिदिनु हुने बुबा आमा दाजुभाइ दिदी बहिनीले सबैले सेयर लाइक गरिदिनु होला भन्दै मेरो दुई शब्दलाई यहीँ राख्न चाहन्छु।
के भएर भएको दाजु तपाईँको त्यो खुट्टाहरू चाहिँ के एक्सिडेन्ट भएको?
पहाडबाट गाडीबाट हिँड्दा हिँड्दै गाडी पल्टेको भनौँ न।
यो पहाडबाट आउँदाखेरि म दिदीको घरमा जाँदै थिएँ।
हजुर।
दिदीको घरमा पुग्नु 5-10 मिनट छ भन्दा वारिपट्टि नै गाडी पहाडमा भिरमा गाडी लडाइदिएर मलाई यस्तो भएको। सँगैको साथीहरू एकजना अधिकारी मर्नुभयो, अरू साथीहरू उपचार गरेर घर जानुभयो। सबैभन्दा दुखी भएको मै मात्रै भएँ। कम्मरदेखि उँधो चल्दैन, केही थाहा पाउँदैन, घाउ भएर पाकिरहेछ। खर्च उपचार गर्ने पनि पैसा छैन, रुपियाँ छैन। बुढी पनि बुढी गएर गरेर ल्याओस् भन्दा बुढीले पनि मलाई 1 घन्टा 2 घन्टा छोडेर हिँड्न पाउँदिनन्। यता फर्काउनुपर्छ, उता फर्काउनुपर्छ। मेरो कम्मरदेखि उँधो चल्दैन।
चारजना।
मेरो चारजनाको परिवारलाई मैले कसरी, मेरो एउटा छोरा र एउटी छोरीलाई मैले कसरी पढाउने, कसरी खाना दिने, कसरी के गर्ने भन्ने कुरामा म साह्रो दुखी भएको छु। त्यसैले यो मेरो भिडियो हेरेर सबैजनाले मन पराएर सेयरिङ गरेर मेरो भाग्य न्यौपाने सरको सामु पुर्याइदिनुहुन्छ भन्ने धेरै आशा राखेको छु। र मेरा जति पनि मलाई प्रेम बरदेवा भनेर मेरा गाउँ ताप्लेजुङ बस्दाखेरि मलाई जति पनि प्रेम बरदेवा भनेर चिन्नुहुन्थ्यो, त्यतिजनाले
नरुनु दाइ, अब
मलाई सेयर गरिदिनु होला, सहयोग गर्नु होला।
यस्तो रहेछ दाइको।